फाइनल्ली साथीहरु, कन्टेन्ट मोनेटाइजेसनमा फेसबुकले क्राइटेरिया लन्च गरिसकेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, 28 दिनमा हामीले यो क्राइटेरियालाई कम्प्लिट गर्नुपर्ने हुन्छ। क्राइटेरिया रहेको छ 3 लाख भ्युज आउनु पर्यो हाम्रो कन्टेन्टमा, नयाँ अपलोड गरेको कन्टेन्टमा हाम्रो 3 लाख भ्युज आउनु पर्यो। हामीले 28 दिनभित्र यो रिच कम्प्लिट गर्नु पर्यो। साथीहरु, यदि तपाईकोमा क्राइटेरिया सो गरिराखेको छैन भने तपाईले प्ले स्टोरमा गएर फेसबुक एप्लिकेसनलाई अपडेट गर्नु होला हैन। कुनै कुनै साथीहरुकोमा नदेखाएको पनि हुन सक्छ, किनभने यो अहिले बेटा टेस्टिङ मोडमा रहेको छ, सबैकोमा आएको छैन होला, बिस्तारै बिस्तारै सबैकोमा आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ जोइन च्यालेन्ज भनेको छ, हामीले यसमा जोइन च्यालेन्ज गर्नुपर्ने हुन्छ। एउटा तल यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, अर्को हामीले submit your interest form for content monetization भनेको छ। हामीले यसमा गएर पनि हामीले इन्ट्रेस्ट फर्मलाई भर्नुपर्ने हुन्छ। म इन्ट्रेस्ट फर्मलाई पनि भर्ने तरिका सिकाउने छु यसै भिडियोमा। तपाईले यो जोइनिङ च्यालेन्जमा गएर जोइनिङ च्यालेन्ज गर्छु हैन। त्यसपछि तपाईले यहाँ सी मोरमा गएर देख्न सक्नुहुन्छ 28 दिनभित्र हामीले 3 लाख भ्युज पुगाउनु पर्ने हुन्छ। हामीले नयाँ अपलोड गरेको फोटो, स्टोरी, रिल्स सबैमा। अनलक कन्टेन्ट मोनेटाइजेसन 3 लाख भ्युज पुर्याउनु पर्यो हामीले 28 दिनमा, यो अनलक हुनेछ कन्टेन्ट मोनेटाइजेसन टुल्स। त्यसपछि हामीले फेसबुकका all format, story, text, reel, video सबैमा काम गरेर हामीले पैसा कमाउन सक्छौँ, यो अनलक हुनेछ। सो साथीहरु, अब त्यसपछि हामीले यहाँ तल सबमिट इन्ट्रेस्ट फर्म भर्छु भनेर भनेको थियो नि, यो सिकाउँछु हैन तपाईलाई। What type of creator are you भनेको छ, यसमा जानुस् हैन। त्यसपछि तपाई के गर्नुहुन्छ, comedian, dancer, designer, digital creator, entertainment के को लागि गर्नुहुन्छ हैन। म जस्तै टेक भिडियो बनाउँछु त मैले टेक क्लिक गरेँ हैन। त्यसपछि अब what's your preferred format of content production भनेको छ, यसमा जानुस् हैन। त्यसपछि तपाईले सबैमा टिक गरिदिनुहोस् यहाँबाट। सो यो पनि डन गरिदिइसकेँ। यदि तपाईले रिल्स मात्र अपलोड गर्नुहुन्छ, फोटो मात्र अपलोड गर्नुहुन्छ भने सबैमा नगर्नु होला, सबैमा गर्दा राम्रो हुन्छ, किनभने हामीलाई सबैबाट पैसा कमाइ हुन्छ हैन। अनि तल के भनेको छ, why are you interest in this program भनेको छ। तपाई यस प्रोग्राममा इन्ट्रेस्ट किन हुनुहुन्छ, तपाई के गर्न चाहनुहुन्छ, सबै कुराहरू यहाँ लेखेर दिनु होला। यदि तपाईले इङ्ग्लिसमा लेख्न आउँदैन भने तपाईले गुगलमा गएर नेपाली टु इङ्ग्लिस गरेर त्यहाँ तपाईले नेपालीमा लेखेर इङ्ग्लिसमा फर्म लेख्नु होला हैन। तपाईले यहाँ आएर कपी पेस्ट गरिदिनु होला। त्यसपछि यहाँ तल तपाईले देख्न सक्नुहुन्छ एड your other socials भनेको छ, अप्सनल रहेको छ, यसमा हामीले के गर्नु पर्दैन। त्यसपछि यसलाई चाहिँ टिक गरिदिनु पर्ने हुन्छ। अनि तल जानुपर्ने हुन्छ, सेलेक्ट सोसियल एप भनेको छ हैन। तपाईले यहाँबाट कुनै सोसियल अरू पनि सोसियल प्लेटफर्महरू चलाउनुहुन्छ भने यहाँबाट कुनै दिनु होला, यदि चलाउनुहुन्न भने नदिनु होला। त्यसपछि यहाँ युजर नेम दिनु होला, युजर नेम दिनु होला। देख्न सक्नुहुन्छ इन्ट्रेस्ट सबमिट भनेको छ, मेरो यो फर्म चाहिँ सबमिट भइसकेको छ। त्यहाँ तपाईले डिस्क्रिप्सनमा के लेखे पनि भयो, नलेखे पनि भयो, हामी इन्ट्रेस्ट छौँ कि छैनौँ भन्नको लागि यो फर्मलाई फिलअप गराउनु पर्ने हुन्छ हैन। हामी इन्ट्रेस्ट छौँ भनेर यो फर्म फिलअप गरिसकेका छौँ। सो साथीहरु, भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने मैले यस्ता खालका टेक्निकल इन्फर्मेसनहरू हजुरहरूमा सेयर गरिराखेको हुन्छु। सो अब म मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।